स्टुडेन्ट हुँदाखेरि नै how did you got the job, how did you started in software field student भिजामा, how does typical interview कस्तो जस्तो कस्तो हुन्छ त टिपिकल इन्टरभ्यू चाहिँ यहाँ अस्ट्रेलियामा स्पेसली डेभलपर रोलको लागि? गट 186 स्पोन्सरसिप होइन, पर्मानेन्ट, जसले चाहिँ हामीले चाहिँ अब स्टुडेन्टहरूले चाहिँ जो पिवाई पिटी नाटी गरेर पुरा दुःख पाइरहेको हुन्छ, whereas you skip all of those अनि त्यो स्किप गरेर you got the sponsorship from the company. Senior on average चाहिँ सिनियर डेभलपर र जुनियर डेभलपरको स्यालेरी रेन्ज कस्तो छ अस्ट्रेलियामा? यो अहिले डेभलपरको चाहिँ will AI specially प्रोग्रामरहरूलाई चाहिँ रिस्क के छ भन्दाखेरि एआईले चाहिँ यो जब खान्छ कि खाँदैन, अबको नेक्स्ट 5 इयर्समा चाहिँ मेरो फ्युचर सेक्योर छ कि छैन। नमस्ते सबजनालाई। मेरो अगाडि आज अनिस श्रेष्ठ, जुन मैले अलमोस्ट गएको 10-15 इयर्सदेखि I think I've known him. हामी ब्याक इन the days अहिले पनि जुन काउन्टर स्ट्राइक भनेर चल्ने गेम सुन्नुभएको छ होला, त्यसमा हामी खेल्दाखेरि चाहिँ भेटेको अनलाइन, अनि we still in touch. अनि अनिस आएको चाहिँ I think 2018मा हो, and he's working as a senior I think software developer अथवा फुल स्ट्याक डेभलपर भनेर भन्नुभयो भने हुन्छ। उहाँको कम्पनीको नाम चाहिँ I think Pegasus भन्ने सफ्टवेयर कम्पनीमा चाहिँ स्टिल वर्किङ। अनि one of the interesting fact about Anish चाहिँ he started working in IT, specially सफ्टवेयरमा चाहिँ सफ्टवेयर इन्जिनियर चाहिँ he started working on student visa है, जुन चाहिँ is a very challenging itself. स्टुडेन्टहरूले चाहिँ प्रायः मलाई मेसेज गर्दाखेरि चाहिँ दाइ आइटीमा काम स्टुडेन्टमै गर्न मिल्दैन भनेर मलाई सोधिरहेको हुन्छ। अनि त्यही क्रममा चाहिँ मैले I think Anish would be a good candidate. अब म त आफू सफ्टवेयर ब्याकग्राउन्डमा म धेरै बेर काम गरिनँ मैले, इनफ्याक्ट मैले स्टुडेन्ट भिजा पनि खासै गरिनँ, तर अनिसले गरेको भएर चाहिँ अब यो चाहिँ I think it's can be very fruitful, जसले चाहिँ अब स्टुडेन्ट भिजामै जसले काम खोजिरहेछ अथवा अस्ट्रेलियामा जसले चाहिँ सफ्टवेयर डेभलपरको चाहिँ करियर पर्स्यु गर्न खोजिरहेको छ, त्यसलाई चाहिँ मध्यनजर गरेर मैले खास अनिसलाई चाहिँ इन्भाइट गरेको। पहिलेसम्म अनिसलाई thank you होइन। अनिसलाई अब यो फलोअप क्वेसन चाहिँ अब jumping straight to the question होइन, यो सफ्टवेयर जर्नीमा चाहिँ how did you start, specially अस्ट्रेलियामा चाहिँ आएदेखि, like I said before student हुँदाखेरि नै how did you got the job, how did you started in software field student भिजामा हुँदाखेरि भनेर मलाई खास सोध्न मन लागेको चाहिँ।
नमस्ते सबैजनालाई है, म अनिस। मैले चाहिँ अस्ट्रेलिया आएर सुरुमा नै IT जब पाउनुको मेन रिजन चाहिँ first thing first, we have to have experience. मसँग केही एक्सपिरियन्स थियो, तर त्यो एक्सपिरियन्स धेरैजनासँग हुन्छ। Still you need to do something extra. त्यो चाहिँ भनेको you have to do research है। As a student, first thing you need to do is research. मार्केटमा कस्तो छ status, what are the market gaps between you and the job, and you have to fill that gap. And once you know your gap is filled, then the thing that you need to do is job application. सधैँ अनलाइन जाने, सर्च गर्ने, जबहरू अप्लाई गर्ने। अनि मेरो केसमा चाहिँ मैले के गरेको थिएँ भने चाहिँ I look into LinkedIn. त्यहाँ थियो अरू वेबसाइटहरू पनि छन् जब खोज्ने, तर मेरो स्टार्ट भएको चाहिँ लिङ्कडिनबाट। लिङ्कडिनमा जान्थेँ। I don't target big companies. मैले सानसानो कम्पनीजहरू हेर्थेँ जसले चाहिँ जबहरू जुनियर रोलदेखि लिएर इन्टरमिडिएट रोलहरू मागिरहेको हुन्छ। त्यहाँ गएर स्पेसली तिनीहरूलाई टार्गेट गरेर I used to drop my CV every day, either one or two company. First starting I think फर्स्टको 6 मन्थ जति भयो मलाई। मैले अस्ट्रेलियाको जुनमा हो, मैले जब पाएको, ल्यान्ड गरेको भनेको डिसेम्बरमा हो। Okay, so first thing first you need to do is to apply for a job.
Okay, so जस स्टुडेन्ट हुँदाखेरि पनि जस हार नमानिकन चाहिँ कन्टिन्युसली एप्लाई गरिराख्नु पऱ्यो, अनि त्यसपछि अलिकति स्किल हुँदाखेरि चाहिँ त्यसले हेल्प हुन्छ भनेर भन्दा पनि ठिक हुन्छ होइन?
Skill एज एक्सपिरियन्स हुनु एकदम राम्रो कुरा हो, तर एक्सपिरियन्स मात्रले पुग्दैन। You have to be eager. As a student पनि मान्छेहरूले कति कुराहरू प्रोजेक्टहरू गरिरहेको हुन्छ, मान्छेहरूले आफ्नो प्रोफाइलहरू स्ट्रङ बनाइरहेको हुन्छ, उनीहरूले आफ्नो गिटमा आफ्नो प्रोजेक्टहरू कलेज लेभलको प्रोजेक्टहरू हालेर मान्छेहरूलाई इम्प्रेस गर्न सकेको हुन्छ। अहिलेको टेक्नोलोजी कस्तो छ भने अहिले they don't worry about your degree, तिम्रो कति जिपिए आयो they don't care के, but how good you are with your skills. त्यसैले आइटीमा चाहिँ डिग्रीभन्दा पनि इम्पोर्टेन्ट यो प्रोजेक्ट्स, तिम्रो स्किल, तिम्रो नलेज कतिको छ भन्ने कुरा चाहिँ चेक गर्छ। तर त्यसको लागि चाहिँ you have to give interview, you have to apply for a job. अब मैले धेरै साथीहरू देखेको छु जसले चाहिँ अस्ट्रेलिया आउँछन्, they have experience, they have good marks as well होइन, तर they don't land a job because they don't even try के। उनीहरूले एउटा ट्राई गर्छ, दुइटा ट्राई गर्छ, अनि I think there is no market for मेरो फिल्डमा। अनि त्यसपछि के हुन्छ भनेपछि you'll get frustrated, you'll get involve in other job, you'll earn money. So once you start earning money, then तिमीले चाहिँ आफूलाई एक्सप्लोर गर्न सक्दैनौ क्या। So you have to do one thing, you have to apply for a job.
सो अब अप्लाई गरिरहनु पऱ्यो उसको कन्टिन्युस, होइन? सो अस्ट्रेलिया र अब लाइक you said, पहिला त नेपालमा एक्सपिरियन्स हुनु त राम्रो हो, तर जसको चाहिँ एक्सपिरियन्स छैन, होइन, अब यहाँ अस्ट्रेलियामा नै जब खोज्दैछ, होइन, how does typical interview कस्तो हुन्छ त? टिपिकल इन्टरभ्यू चाहिँ यहाँ अस्ट्रेलियामा स्पेसली डेभलपर रोलको लागि कस्तो हुन्छ, के छ प्रोसेस, त्यसमा थोरै भन्न सकिन्छ?
सो इन्टरभ्यूहरू मैले फेस गरेको इन्टरभ्यू, म्याक्सिमम् इन्टरभ्यूहरूमा चाहिँ जहिले पनि फर्स्ट इन्टरभ्यू चाहिँ इन्टरपर्सनल स्किलहरू हेर्थ्यो है मान्छेको, तिम्रो कस्तो छ मान्छे भनेर हेर्छ। Then only technical इन्टरभ्यूको कुरा आउँछ। फर्स्ट थिङ फर्स्ट, तिमीले चाहिँ अस्ट्रेलियाको लागि जब रेडी चाहिँ हुनुपर्छ। तिम्रो जब रेडी भन्नाले तिम्रो इङ्ग्लिस त्यस्तो राम्रो हुनुपर्ने पनि जरुरी छैन। You have to be eager to learn. उनीहरूले त्यो कुराहरू हेर्छ कि। जस्तै मैले कतिवटा इन्टरभ्यू फेस गरेँ जहाँ चाहिँ मान्छेहरू इम्प्रेस भएको छ, अनि कतिवटा इन्टरभ्यू यस्तो भएको छ जहाँ चाहिँ मान्छेहरू सुरुमादेखि नै एकदमै मन नपराएको जस्तो भएको छ। अनि के डिफ्रेन्स के थियो भनेपछि मैले आफूलाई एक्सप्रेस गर्ने तरिका। तिमीले कुनै पनि इन्टरभ्यू दिन्छौ भनेपछि you have to make them involve in your story के। जस्तै तिमीले आफ्नो बारेमा के भन्दैछौ भने you have to tell a story in such a way जसले चाहिँ ऊ मान्छे चाहिँ कनेक्ट होस् तिमीसँग। फर इक्जाम्पल, तिमीले भन्छौ मैले यसरी पढेँ, मैले यसरी गरेँ, कलेजमा यस्तो यस्तो भएको थियो, सानोतिनो कहानीहरू भन्यो भने उनीहरूले चाहिँ इन्भल्भ हुन्छ कि तिम्रो स्टोरीमा, जसले गर्दाखेरि they will उनीहरूको माइन्डमा चाहिँ तिमी क्याच हुन्छौ कि यो मान्छे यस्तो छ, यो मान्छेले कलेज प्रोजेक्ट गर्दाखेरि यस्तो दुःख गरेको थियो, या फिर यो मान्छेले यो कलेज प्रोजेक्ट गर्दाखेरि यस्तो यस्तो टिम इन्भल्भमेन्टहरू भएको थियो, यस्तो यस्तो इस्यु भएको थियो, यो कुराहरू उसले एक्सपिरियन्स सेयर गरेको थियो भन्ने त्यो कुराहरू चाहिँ उनीहरूले नोटिस गर्छ क्या। So most important thing, you have to get them involve with your story.
Okay, so rather than एकदम कोल्ड एन्सर दिनुभन्दा अलिकति कनेक्सनदेखि नै अलिकति रिलेट गराएर आफ्नो पुरानो पढेकोसँग गराएर।
त्यो चाहिँ फर्स्ट इन्टरभ्यूको लागि चाहिँ भयो। अब स्ट्रेट फरवर्ड दिने कुराहरू जुन भन्नुभयो त्यो कुराहरू चाहिँ सेकेन्ड पार्टमा आउँछ, त्यो भनेको टेक्निकल इन्टरभ्यू हुन्छ। फर्स्ट इन्टरभ्यू is तिम्रो स्किल कस्तो छ, तिमी अस्ट्रेलियन कल्चरहरूमा भिज्न सक्छौ कि सक्दैनौ, होइन, तिमीहरूलाई चाहिँ अफिसको इन्भाइरोमेन्टमा कामहरू गर्न सक्छ कि सक्दैन, टिम इन्भाइरोमेन्टमा काम गर्न सक्छ कि सक्दैन, त्यो क्वेसनहरू उनीहरूले तिम्रोबाट एन्सर लिन खोज्छ कि कस्तो छ तिम्रो कम्युनिकेसन स्किल, होइन। हाँसो ठट्टा मजाकहरू अस्ट्रेलियामा एकदम राम्रो मान्छ। तिमीले हो, मलाई एउटा एकचोटि याद छ, एउटा इन्टरभ्यूमा मलाई सोधेको थियो, मैले चाहिँ वेदर यस्तो राम्रो छ, आज कस्तो राम्रो दिन, मेरो इन्टरभ्यू यस्तो दिन पऱ्यो, I'm very happy भन्दाखेरि they were very happy. उनीहरू झन् मेरो मसँग कन्भर्सेसनमा इन्भल्भ भयो, स्टोरी सेयर गर्यो उसले पनि, जसले गर्दाखेरि उसले मलाई नोटिस पनि गरेको थियो। अनि त्यो भयो। अब second part of the interview भनेको टेक्निकल इन्टरभ्यू, जहाँ चाहिँ you have to be prepare, तिम्रो एक्सपिरियन्सहरू तिमीले सबै कुराहरू ल्याउने र देखाउने ठाउँ हो यो टेक्निकल इन्टरभ्यू भन्ने ठाउँ। अनि अझै अहिले त के छ भने चाहिँ you have AI tools, so many tools, जहाँ चाहिँ तिमीले चाहिँ आफ्नो जब इन्टरभ्यूको लागि जब डिटेल्सहरू हालेर you'll get your question answers, जुन चाहिँ क्वेसनहरू आस्क गर्न सक्छ। स्टिल यस्तो क्वेसनहरूमा पनि तिमीले डिरेक्ट एन्सर दिनु सट्टा इक्जाम्पल दियो कि काममा जस्तै तिमीलाई कुनै क्वेसन सोध्यो, what is this, what is that भनेर सोध्यो भने मलाई चाहिँ ओके मैले चाहिँ यसको एन्सर दिएँ, तर यो कुरा चाहिँ मैले कहाँ रियलाइज गरेँ भने चाहिँ मैले यस्तो काम गर्दै थिएँ जसमा चाहिँ यो कुराहरू चाहिँ चाहिएको थियो र मैले यो कुराहरू चाहिँ इम्प्लिमेन्ट गरेको थिएँ भन्दाखेरि चाहिँ that's gonna be a better answer than straight यसको एन्सर यो। सो त्यो चाहिँ एकदम टेक्निकली सोच्नुपर्ने कुरा हो। कुनै पनि क्वेसनको, टेक्निकल क्वेसनको एन्सर चाहिँ answer with the example where you implemented that, उनीहरूले सोध्नुभन्दा अगाडि नै।
ओके, सो अलिकति प्रोएक्टिभ पनि हुनु पऱ्यो, होइन? प्रोएक्टिभ हुनु पऱ्यो, अलिकति अझ एकदम एआई टुल युज गरेर हुन्छ कि आफ्नो स्किललाई चाहिँ इम्प्रुभ गर्दै।
यस, एआई टुलमा जस्तै एउटा क्वेसन छ, मानौँ what is constructor भन्ने क्वेसन सोधेको छ भनेपछि चाहिँ त्यसको एन्सर त सिधै एआईले पनि दिन्छ, होइन। त्यो क्वेसन याद गर्नुभन्दा find a example where you use that के, अनि त्यो स्टोरी चाहिँ भन, इन्टरभ्यूमा चाहिँ स्टोरी भन के। जस्तै तिमीले कुनै कुरा, अब एउटा इक्जाम्पल के छ भनेपछि तिमीलाई इन्टरभ्यूमा कुनै क्वेसन सोध्यो अरे, जसको कुरा एन्सर तिमीलाई आउँछ, तिमीले सर्ट दुई लाइनको एन्सर दिनुभन्दा you can say that मैले चाहिँ यो प्रब्लम आएको थियो मेरो अफिसमा, then I did a research, होइन, मैले यहाँ टुलमा सर्च गरेँ, स्ट्याक ओभरफ्लोमा सर्च गरेँ, ब्लगहरू रिड गरेँ, त्योबाट मैले यसको बारेमा डिटेल्सहरू थाहा पाएँ, यो डिटेल्सहरू यस्तो इम्प्लिमेन्ट गर्दाखेरि यो प्रब्लम चाहिँ सल्भ भयो मेरो कम्पनीमा, होइन। जस्तै अब मानौँ डेटाबेसको क्वेरीहरूले धेरै टाइम लगाइरहेको थियो, मैले चाहिँ अब के गर्न मिल्छ, इन्डेक्सिङ गरेर मैले इन्डेक्सिङको बारेमा सर्च गरेर इन्डेक्सिङ पत्ता लगाएर मैले आफ्नो अफिसमा चाहिँ त्यो इम्प्लिमेन्ट गरेर जुन कुरालाई 2 मिनट्स लाग्थ्यो त्यो कुरा अब 30 सेकेन्ड्समा हुन्छ। डेटा लोडिङ भन्ने कुरा चाहिँ अब तिमीले यस्तो इक्जाम्पल दियो भने they will be impress.
Great.
तिमीलाई थोरै नलेज छ तर you know how to find your answers भन्ने थाहा हुन्छ।
Okay, great answer. मैले लास्ट टाइम पनि मेरो आफ्नै भिडियोमा पनि मैले मेन्सन कि कुनै क्वेसन सोध्यो भने अलिकति एक्सप्लेन, अलिकति ब्याक स्टोरी दिएर एक्सप्लेन गर्दाखेरि एउटा कम्युनिकेसन पनि देखिन्छ, होइन, आफ्नो स्किल, अनि प्लस अलिकति आफ्नो पर्सनालिटी पनि झल्किन्छ, अलिकति फ्रेन्डलिनेस पनि देखिन्छ।
हो, मसँग एउटा एक्सपिरियन्स भएको छ मेरो इन्टरभ्यू जुन चाहिँ हाफ एन आवरको इन्टरभ्यू थियो, त्यो एक्सटेन्ड भएर 1 आवर पुगेको थियो। सेम इस्युले गर्दाखेरि हामीहरूले कुरा गर्न थाल्यो, इस्युको बारेमा कुरा हुन थाल्यो, अनि back and forth, back and forth, यो प्रब्लम यसरी सल्भ गर्यो, यो प्रब्लम यसरी सल्भ गर्यो, then they will know कि तिमी कतिको नलेजफुल छौ भनेर, होइन? अनि तिम्रो एक दुईवटा क्वेसन बिग्रे पनि they don't mind के, किनकि you can go and find answer by yourself.
Do remember, जस्तै इन्टरभ्यू दिँदाखेरि चाहिँ टेक्निकलमा चाहिँ के कस्तो खाले एकदम क्वेसन याद छ? कस्तो खाले क्वेसनहरू सोधेको थियो?
त्यो चाहिँ बेस्ड अन जबको लेभल हेरेर हुन्छ। अब मानौँ एउटा जुनियर रोलमा जाँदैछौ भने चाहिँ बेसिक कुराहरू जस्तै कन्स्ट्रक्टरहरू कसरी युज हुन्छ, डेटा इन्जेक्सन कसरी हुन्छ, साइबर सेक्युरिटीहरू कसरी इम्प्लिमेन्ट गर्छौ, होइन? अब डेटाबेसको कसरी म्यानेज गर्छौ। अब सिनियर लेभलमा जाँदाखेरि चाहिँ अब उनीहरूले सोध्छ, माइक्रो सर्भिसहरूलाई आउने इस्युजहरूको बारेमा सोध्न सक्छ। अब तिम्रो माइक्रो सर्भिसहरूमा चाहिँ अब दुईवटा माइक्रो सर्भिस बिचमा कम्युनिकेसन गर्नु पऱ्यो, what you gonna need, अनि कसरी रिजल्भ गर्छौ, होइन? डेटा डुप्लिकेसन, डेटा रिडन्डेन्सी कसरी सल्भ गर्छौ, what are the solutions, होइन? अब तिम्रो डेटा रिट्रिभल र डेटा अपडेटहरू चाहिँ सँगै सेम पाइपलाइनमा गर्ने कि डिफ्रेन्ट पाइपलाइनमा गर्ने, होइन? त्यो टेक्निकल सोल्युसनहरू सोध्छ। त्यो चाहिँ हायर लेभलमा चाहिँ तिमीले चाहिँ कसरी कुरा प्रब्लमको सोल्युसन कसरी निकाल्छौ भन्ने कुरा चाहिँ उनीहरूले हेर्छ क्या। अनि इभन दो तिमीलाई थाहा छ कि यो कुरा हो भन्ने कुरा, तर स्टिल के भन्नु पऱ्यो भने चाहिँ यसको यो गर्दा सोल्युसन हो, तर there might be something new, होइन, जो चाहिँ अझै राम्रो सल्युसन छ। त्यसको बारेमा पनि फर्स्ट थिङ त के भन्छु, फर्स्ट थिङ I research, होइन? तर मेरो नलेज अनुसारमा चाहिँ यो कुराले गर्दा यो प्रब्लम सल्भ हुनसक्छ भनेर तिमीले एन्सर दिँदाखेरि बेटर हुन्छ।
ओके, ग्रेट ग्रेट आन्सर है। Okay, so next, moving on to next question, होइन? सबैलाई क्युरियस भएको चाहिँ फर्स्ट थिङ त अब you did IT job in student, त्यो त ग्रेट भइहाल्यो। सेकेन्ड चाहिँ अब प्रायः अहिले मान्छे स्टुडेन्ट भनौँ न, स्टुडेन्टहरूले चाहिँ क्युरियस भएको चाहिँ जुन you got 186 sponsorship, होइन? पर्मानेन्ट, जसले चाहिँ हामीले चाहिँ अब स्टुडेन्टहरूले चाहिँ जो पिवाइपिटी नाटी गरेर पुरा दुःख पाइरहेको हुन्छ, whereas you skip all of those, अनि त्यो स्किप गरेर you got the sponsorship from the company. So यसको चाहिँ थोरै भन्न सकिन्छ, what did you did, होइन? What was the process अनि how did you approach it भन्ने हिसाबमा चाहिँ?
186, I think one of the easiest way to get PR है। तर there are some conditions. First condition हो के हो भनेपछि you have to have 3 years experience है। नेक्स्ट थिङ, यो कम्पनी निड्स टु बी, कम्पनीले चाहिँ विलिङ हुनु पऱ्यो क्या भिजा दिनलाई। अनि अब अर्को कुरा आउँछ, फर्स्ट कुरा त अब आफ्नो एक्सपिरियन्स हो। As a student, if you find a job है, तिमीले 20 घन्टा काम गऱ्यो भने हप्तामा you can carry that experience है। एज अ स्टुडेन्ट मैले अस्ट्रेलिया आएको 6 मन्थदेखि जब गर्न थालेँ, त्यहाँदेखिको मेरो एक्सपिरियन्स काउन्ट भयो, जुन चाहिँ मेरो मोर देन फाइनलमा जाँदाखेरि मलाई मोर देन 3.5 इयर्सको एक्सपिरियन्स भयो। जब मैले आफ्नो 186 अप्लाई गर्दाखेरि त्यतिखेर मलाई चाहिँ अस्ट्रेलियाको मात्र मेरो 3.5 इयर्सको एक्सपिरियन्स काउन्ट भयो कि, जस्ट because मैले एज अ स्टुडेन्ट हुँदाखेरि जब गरेको थिएँ 20 आवर्स पर विक है।
Oh, great.
अनि त्यो चाहिँ त्यसैले म भन्छु, स्टुडेन्टलाई जति सक्दो चाँडो ट्राई गर। अनि अर्को कुरा आउँछ, 186को डकुमेन्टेसनको कुरा आउँछ। वान अफ the easiest, तिम्रो स्किल एसेसमेन्ट गर्दाखेरि जे जे डकुमेन्ट चाहिन्छ, they only need that, that's it है। स्किल एसेसमेन्ट गर्दाखेरि जे जे डकुमेन्ट मागेको छ त्यो गर्ने, प्लस स्किल एसेसमेन्ट जसमा चाहिँ तिम्रो 3 इयर्स पुगेको आउनु पऱ्यो एसेसमेन्ट भएको त्यो डकुमेन्ट। अनि बाँकी डकुमेन्टहरू कम्पनी निड्स टु प्रोभाइड, तर कम्पनीलाई पनि त्यस्तो गाह्रो हुँदैन। मेरो केसमा चाहिँ मैले चाहिँ कम्पनीलाई अप्रोच गरेँ। खास त के थियो मैले भनेपछि मैले 2021मै मैले 186 पाउँथेँ होला, तर मलाई 186को बारेमा त्यतिखेर नलेज थिएन है। अनि मेरो कम्पनी, पुरानो कम्पनी जुन मेलबर्नको कम्पनी हो, उसले मलाई चाहिँ भिजाको लागि के गर्नुपर्छ, we can do it भन्दाखेरि चाहिँ मैले चाहिँ होइन, I have to move to regional भनेर मैले त्यो जब छोडेर यताको जब, न्यु क्यासलको जब मैले लिएको, पेगाससमा मैले जब लिएको हो है। त्यो त्यतिखेर मलाई 186 थाहा भएको भए I think मेरो 2021मा नै मेरो पिआर आउँथ्यो होला। त्यो चाहिँ मेरो मिस्टेक भएको थियो। तर म अस्ट्रेलिया आएँ, म यता सिडनी आएँ, सिडनीपछि न्यु क्यासलमा मैले जब स्टार्ट गरेँ। त्यहाँ एक वर्ष काम गरेर then मैले यो बारेमा पत्ता लगाएँ कि 186 भनेको के हो। र अर्को कुरा चाहिँ जस्तै कृष्णजीले गरिराख्नु भएको छ नि यस्तो भिडियो, मेरो टाइममा चाहिँ यस्तो भिडियो, यस्तो सजेसन दिने मान्छेहरू कोही थिएन। मैले चाहिँ आफैले मभन्दा सिनियरहरू, मेरो कलेजको सिनियरहरू, मभन्दा बढी एक्सपिरियन्स भएको मान्छेहरूसँग अनि मेरै साथीभाइहरूसँग बुझेँ के गरिरहेको छु, कस्तो गरिरहेको छु, के के भिजाहरू अभाइलेबल छ एज ए स्टुडेन्ट है। कसैले भन्थ्यो जिनियस भिजा पनि दिन्छ अस्ट्रेलियाले भन्थ्यो, तिम्रो जिपिए कति हाई डिस्टिङसन छ भने you can apply for that one and you have to earn more than 160K yearly, त्यो गऱ्यो भने you can apply for a genius visa है। त्यस्तो पनि छ। त्यो भिजाहरूको बारेमा पनि मलाई थाहा थिएन, रिसर्च गरेर थाहा भएको। अनि 186को बारेमा पनि रिसर्च गरेर थाहा भयो, साथीभाइलाई सोधेँ अनि डिस्कसन हुँदै गयो। अनि one of my friend from Melbourne, Sharan Khanal, उसले चाहिँ आफ्नो कम्पनीलाई अप्रोच गर्यो, अप्रुभल पायो and he got the visa. त्यसबाट म पनि इन्सपायर भयो, मैले पनि कम्पनीलाई अप्रोच गरेँ, मेरो भिजा 1 इयर मात्र बाँकी छ होइन। अनि भिजाको त्यतिखेर आफ्टर कोभिड इस्यु के थियो भने चाहिँ पिआर दिने नदिने, 189 was totally close, 190 was totally close, केही स्योर थिएन। मैले कम्पनीलाई गएर अप्रोच गरेँ, ओके, मेरो लागि चाहिँ मेरो जबको मेरो ठ्याक्क के भएको थियो भने वान इयर भएको थियो कम्पनीमा चाहिँ स्यालेरी बढाउने कुरा हुन्छ नि, इयरली के भन्छ, स्यालेरी बढाउने कुराहरू त्यो भएको थियो।
रिभ्यू गर्ने।
त्यो इन्टरभ्यूमा चाहिँ मलाई चाहिँ के भने, मलाई इन्क्रिमेन्ट भन्दा पनि I am most focus on my visa भने। मैले कम्पनीलाई एकचोटि मात्र सोधेँ कि मलाई 186 चाहिएको छ। उनी they are happy to pay. मैले एकपल्ट रिक्वेस्ट गर्ने बित्तिकै उनीहरूले गएर रिसर्च गरेर they find a good agent. त्यो एजेन्टको डिटेल्स दियो। मैले आफ्नो डकुमेन्टहरू एजेन्टलाई पास गरेँ। कम्पनीले कम्पनीको डकुमेन्टहरू कम्पनीलाई त्यो एजेन्टलाई पास गर्यो। विदिन लाइक वान मन्थ मेरो भिजा एप्लिकेसन गयो। अनि 186को राम्रो कुरा के हो भनेपछि एप्लिकेसन हालेको नेक्स्ट डेदेखि you will get unconditional visa के, वर्किङ कन्डिसन पनि सबै गयो, no limitation on anything.
Right. Okay.
Medicare पनि आयो।
Okay.
PR आउनुभन्दा अगाडि नै you will get Medicare. Once you apply 186, you will get a Medicare है।
Oh, nice. Mm.
अनि अब वेटिङ पिरियड चाहिँ 7 to 12 month छ। अब त्यो जहिले पनि आउन सक्छ।
Mhm.
तर मैले चाहिँ 190, 491, 189 तिनीहरूमा चाहिँ टाइम वेस्ट गरेन क्या। मेरो Eventually तिनीहरू पनि आयो, तर मैले त्यो लिनु परेन, किनकि मैले 186को लागि अप्लाई गरेँ।
Mhm.
It was quite easy. डकुमेन्टहरू पनि अलरेडी रेडी थियो। अनि Even मैले अप्लाई गरेको आफ्टर I think 6 month मेरो पिआर आएको थिएन।
Mhm.
I also included my wife है।
Mhm.
मेरो पिआरमा चाहिँ मैले आफ्नो पेपर म्यारेज गरेर मैले आफ्नो वाइफलाई इन्क्लुड गरेँ।
Mm. Yeah.
त्यो पनि लाइक वान विकमा भइहाल्यो। अनि when I got my PR, मेरो वाइफले पनि सँगै पिआर भयो।
Mm. Oh, great, great. It's like a success story जस्तै भयो एउटा एक किसिमले।
अँ हो, किन भन्दाखेरि चाहिँ म्याक्सिमम् के हुन्छ भनेपछि पिपल will wait के। यदि मेरो 189 आएको भए म पनि वेट गर्थेँ। मेरो बुढीलाई चाहिँ डाइरेक्ट म हाल्थेन है। म आफ्नो पिआर आउँथ्यो, अनि मेरो पिआर आएपछि then म आफ्नो बुढीलाई हाल्थेँ। तर 186को राम्रो कुरा के छ भनेपछि Same टाइममा तिमीले चाहिँ, जस्तै मेरो एप्लिकेसन हालेको 6 मन्थ भइसकेको थियो, मेरो रिजल्ट आएको थिएन।
Mhm.
Then मैले आफ्नो वाइफको डकुमेन्टहरू अपलोड गरेँ, अनि हामीले सेम डेजमा नै पाएँ।
Mhm.
अझ योभन्दा पनि, मेरोभन्दा पनि मेरो अर्को साथी छ, सजेस बहिङ भन्ने। ऊ चाहिँ जिलङमा काम गर्छ।
Mhm. Mhm.
उसको केसमा चाहिँ के भयो थियो भनेपछि उसको चाहिँ सानो स्मल फर्म हो, त्यहाँको लोकल फर्म हो है, काम आइटीको कम्पनीको।
Mhm.
अनि उसको फर्ममा चाहिँ उसले चाहिँ कम्पनीलाई सोध्यो कि I want 186 भनेर सोध्यो।
Mhm.
हाम्रो ग्रुपमा कुरा हुन्थ्यो, हामीले कुरा गर्थ्यौँ, 186 अप्लाई गर्नुपर्छ। उसले पनि कम्पनीलाई कुरा गर्यो। कम्पनीले के भन्यो भने चाहिँ ओके, do it भन्यो। उसको केसमा चाहिँ उसले आफै आफ्नो एप्लिकेसन पनि कम्पनीको एप्लिकेसन पनि विदाउट एनी भिजा फी उसले I think कम्पनीको 5,000 सेभ गर्यो, आफ्नो एप्लिकेसनको फी र कलेजको आफ्नो कम्पनीको फी 5,000 5,000 हाल्यो, 10,000मा I think he got PR. अनि लास्ट सेकेन्डमा चाहिँ त्यसपछि उसले फेरि आफ्नो वाइफलाई पनि एड गर्यो है। I think 10,000मा he got PR, his wife got PR and कम्पनीलाई पनि नो इस्युज।
Oh, okay. Mhm.
सो अब त्यो केस हेर्दाखेरि I don't think it's a big issue for company के। सानो कम्पनीको डकुमेन्टहरू मेरो साथीले आफै अपलोड गर्यो।
Mhm.
उसले एप्लिकेसन पनि आफै इमी एकाउन्टमा गएर एप्लिकेसनहरू फर्महरू भरेर सबै उसले आफै अपलोड गरेको।
Mhm.
He got visa. मभन्दा एक महिना अगाडि आएको उसको उसको वाइफको PR.
ए, ओके, ग्रेट.
So it's a best way.
A, Okay, so पहिलो सुरुमा त आफ्नो एम्प्लोयर नै अप्रोच गर्नु पऱ्यो, होइन? अनि त्यसपछि एउटा अब सक्छ भने आफै गर्यो, नत्र भने एउटा राम्रो एजेन्ट समातेर चाहिँ।
म चाहिँ मेरो साथीको केसमा चाहिँ जिलङमा थियो, small company, so they did that. तर म चाहिँ के भन्छु, एजेन्ट थ्रु जाऊ, सजिलो हुन्छ। अनि I think एजेन्टले चाहिँ चाँडै कन्भिन्स गर्न सक्छ तिम्रो इम्प्लोयरलाई कि this is a good visa for you guys भनेर।
भएन।
अनि अर्को कुरा चाहिँ, एउटा कुरा चाहिँ थप्न खोजेँ, यसमा चाहिँ कन्डिसन छैन।
अनि यसको सानो क्वेसनमा फलो गर्छु।
You don't have to work for that company. आज जब, आज पिआर आयो, next day you can move on.
ओके। A, okay. मैले खास फलो क्वेसन चाहिँ त्यही सोध्न लागेको थिएँ, किन भन्दाखेरि कति मान्छेले चाहिँ अब यो उनीहरूको माइन्डसेट चाहिँ कस्तो भन्दाखेरि अब फेरि त्योसँगै बाइन्ड हुनुपर्छ, त्योभन्दा रादर देन म आफै ट्राई गर्छु अनि त्यसपछि बाइन्ड हुनु परेन भनेर भन्ने कन्सेप्ट हुन्छ।
बाइन्ड हुन चाहिँ बाइन्ड गर्न सक्छ उनीहरूले, but they can only bind for visa fee. कम्पनीले जुन भिजा फी इन्कर गरेको छ, they can 5,000, that's it, 5 to 10,000 त्यो मात्र उसले राख्न सक्छ।
okay. A, okay.
अनि I don't think कि एक वर्षभन्दा बढी पनि राख्न मिल्दैन। लाइक उसले कन्डिसन राख्न सक्छ कि यदि एक वर्षभित्र छोड्यो या 2 वर्ष छोड्यो भने you have to pay the visa cost, that's it.
Okay, alright. So अर्को क्वेसन चाहिँ मलाई क्विक सोध्न मन लागेको, नेपालबाट पनि मलाई धेरै इन्क्वायरीहरू आइरहेको हुन्छ, होइन? अनि पनि इभन पनि अब सिनियर अन एभरेज चाहिँ सिनियर डेभलपर र जुनियर डेभलपरको स्यालेरी रेन्ज कस्तो छ अस्ट्रेलियामा यो अहिले डेभलपरको अन एभरेज?
यो कुरामा चाहिँ अब मैले आफूले फेस गरेको कुरा भन्छु है। मैले जब जब स्टार्ट गरेँ, they were paying me $25 है फर्स्ट टाइम।
Okay.
अनि हुन त म मिड लेभल थिएँ त्यतिखेर, मसँग 3 इयर्स एक्सपिरियन्स थियो, तर मैले जुनियर रोलबाटै स्टार्ट गरेको। They will pay you less, किनकि as a student you can't expect कि तिमीले मोर देन 50K earn गर्छौ भनेर है।
फर्स्ट थिङ त तिमीले our maintain गर्नुपर्ने हुन्छ। सेकेन्ड थिङ चाहिँ स्यालेरी चाहिँ गर्नु मिल्दैन। तर जब तिमी ग्रेजुएट हुन्छौ होइन, they will offer you based on your skill के। तिम्रो स्किल छ, त्यही लेभलको छ भने they will offer you. First thing त अस्ट्रेलिया चाहिँ जेनरेस छ यस्तो कुराहरूमा है। तर अब मोटामोटी जाउँ भन्दाखेरि चाहिँ मेरो साथी म हामीहरूलाई चाहिँ फर्स्ट जब स्टार्ट भएको थियो त्यतिखेर अफर गरेको भनेको 60K to 75K को रेन्जमा फर्स्ट फुल टाइमको लागि।
सो फुल टाइमको लागि? एज अ स्टुडेन्ट सकिनेपछि ग्रेजुएट रोलमा जाने, ग्रेजुएट भइसकेपछिको।
ग्रेजुएट भइसकेपछि। यो चाहिँ फर्स्ट इयरको कुरा हो। Then आउँछ रिभ्यूको टाइम आउँछ। Then eventually तिम्रो लेभल अनुसारको तिमीले चाहिँ डिमान्ड गर्न सक्छौ क्या, भएको पनि छ।
Okay.
फर्स्ट इयर चाहिँ फर्स्टमा लिँदाखेरि थोरै दिन्छ तिनीहरूले, you accept that होइन। सेकेन्ड इयरदेखि तिम्रो लेभल राम्रो छ भनेपछि I think you can go up to 80 to 100 तिम्रो लेभल अनुसार। अब तिम्रो इन्टरमिडिएट छ भने चाहिँ you can ask for 80K है। तिम्रो अलिकति लेभल राम्रो छ, यो तिमीले जबहरू जिराहरू फटाफट सकिरहेको छ भने you can approach up to 100K easily, 2 to 3 years experience छ भने चाहिँ। अनि अर्को कुरा चाहिँ के छ भनेपछि चाहिँ you have to switch job to earn more। यो चाहिँ रियालिटी नै हो।
Okay.
जबबाट इन्क्रिमेन्ट हुने भनेको 5 to 8% हुन्छ पर इयर। स्विच गऱ्यो भने you can earn 20K within one switch।
Right.
मैले देखेको छु मेरो केस, मेरो साथीहरू केस छ, एउटा साथी छ मेरो आनन्द भन्ने, उसले जब स्विच गर्दाखेरि 30Kसम्मको डिफ्रेन्स पाएको छ क्या, एउटा जबबाट अर्को जब स्विच गर्दाखेरि।
Okay.
So it's up to you, तिम्रो स्किलले तिम्रो स्यालेरी डिटरमाइन गर्छ। तर you can start from 60 to 70, तर you don't have to stick in that budget। Job गर्ने, बोल्न सिक्नु पऱ्यो, आफ्नो स्यालेरी पुगिरहेको छ भने आफ्नो लेभलको काम हेरेर अनि you can approach गर्नु पर्छ कम्पनीलाई। मोस्ट अफ the time कम्पनीले अटोमेटिकली इन्क्रिमेन्ट गरिदिन्छ है। इन्क्रिमेन्ट नगरेको केसमा चाहिँ you can approach, मैले चाहिँ यस्तो यस्तो गरेको छु, मलाई चाहिँ यति स्यालेरी चाहिन्छ भन्यो भने त्यो। अनि एक्सपिरियन्स भइसकेको छ, अब हाई लो रोल भइसकेको छ भने चाहिँ you can approach up to 150K।
Okay.
5 years experience भन्दा बढी भएको भने चाहिँ मेरो मार्केटमा मैले देखेको छु इजिली 150Kसम्म कमाउँछ डेभलपरले।
ओके, सो सिनियर भयो भने चाहिँ 150 अनि जुनियर भयो भने चाहिँ स्टार्टिङ 60 to 70 होइन त? त्यही भन्नु पर्ला।
स्टार्टिङ चाहिँ फर्स्टमा चाहिँ obviously you will settle for less होइन, तर तिमी ग्रोथ छ तिम्रो भने चाहिँ कम्पनीमा बस, ग्रोथ छैन भने you will switch, switch गर्दाखेरि चाहिँ you will grow.
Okay okay, last एउटा क्वेसन, अब त इन्टरभ्यू धेरै लामो भयो होइन, 15 मिनट भनेको I think almost half an hour भइसकेको छ। लास्ट क्वेसन चाहिँ अब एउटा नयाँ डेभलपरहरूले चाहिँ जो यो फिल्डमा चाहिँ लाग्न खोजिरहेछ, उनीहरूको माइन्डमा चाहिँ के क्वेसन छ भन्दाखेरि चाहिँ will AI specially प्रोग्रामरहरूलाई चाहिँ रिस्क के छ भन्दाखेरि एआईले चाहिँ यो जब खान्छ कि खाँदैन, अबको नेक्स्ट 5 इयर्समा चाहिँ मेरो फ्युचर सेक्योर छ कि छैन भनेर उनीहरूलाई एकदम क्युरियस छ। यसको चाहिँ के के छ त अहिले अब मार्केटमा?
अब यस्तो हो कुरा के हो, टेक्नोलोजी जति जति बढ्दै गयो त्यति त्यति नयाँ कुराहरूको अपर्च्युनिटीहरू ओपन हुँदै जान्छ है मार्केटमा। पहिला हामी डेस्कटपमा, सेतो डेस्कटपमा काम गर्थ्यौँ, त्यसपछि ल्यापटप आयो, त्यसपछि टेक्नोलोजी ग्रेजुअली ग्रोथ हुँदैछ, त्यही अनुसारको त्यसको एप्लिकेसनहरू पनि ग्रोथ हुँदैछ। एआई अहिले नयाँ नयाँ छ अनि this is the right time to get involve in AI के। तिमीले मार्केटसँग तिमी गएन भने you will left behind है। अनि एआई भनेको यस्तो टुल हो for a developer, it's not your competitor कि it's your enabler। As a developer आज म यस्तो स्थितिमा छु कि मैले जुनसुकै टाइपको पनि कोडिङ गर्न मिल्छ। मलाई सिसार्पको नलेज छ, तर मलाई जाभाको कोडिङ गर्नु छ भनेपछि I just need a tab in AI है। Even my company gave me like हाम्रो कम्पनीले नै भित्रबाट हामीलाई च्याट जिपिटीको एकाउन्ट बनाएर दिएको छ, so that we can use it के है। हामी बाहिरबाट युज नगरेर कम्पनीले नै you can go put company data here होइन, कन्डिसनहरू राख, एआईबाट जे जे हेल्प चाहिन्छ ल्याऊ भनेर त्यस्तो छ।
ए ओके, ग्रेट।
अनि यसले चाहिँ हामीलाई इनेबल गर्छ क्या, अब नयाँ नयाँ कुराहरू, नयाँ नयाँ प्रब्लमहरूको सोल्युसनहरू हेर्न मिल्छ, आफ्नो कोडहरू रिफाइन गर्न मिल्छ। सो I don't think यो च्याट जिपिटीहरू यिनीहरू एआई टुलहरू चाहिँ कम्पिटिटर हो, यसले जब हटाउँछ भन्ने छैन होइन। रिपिटेटिभ जबहरू चाहिँ ओभियसली कम हुन्छ आइटीले, एआईले गर्दाखेरि। ओभियसली चार पाँचजनाले गर्ने काम एकजनाबाट हुन्छ, तर एकजना भए पनि नयाँ नयाँ कुराहरू अपर्च्युनिटीहरू खुल्छ र त्यो नयाँ कुराहरूले चाहिँ I think balance गर्छ होला।
Okay, so basically it's great कि कम्पनीहरू नै ओपन भएर चाहिँ एम्प्लोयरहरूलाई चाहिँ च्याट जिपिटी दिनु नै it's great मेरो विचारमा चाहिँ होइन?
अहिले I think म 99% कम्पनीहरूले चाहिँ आफ्नो कम्पनीभित्र नै एआई टुलहरू इन्टिग्रेट गरिसकेको छ। सबैले थाहा भइसक्यो कि एआई युज गर्यो भने they can grow faster अनि सेक्योर। त्यही भएर नयाँ स्टुडेन्टहरूलाई चाहिँ म के भन्छु भनेपछि एआई भनेको असाइनमेन्ट हेल्पर मात्र होइन कि you have to explore कसरी युज गर्ने, you need experience.
ओके ओके।
तिमीले एआई चलाउँछु भनेर मात्र हुँदैन, क्वेसन आस्क गर एआईलाई, लर्न गर, त्यहीँ सबै कुरा आउँछ तिम्रो, लर्न गर, If you know AI, तिम्रो जबहरू मार्केटमा तिमीले मैले एआई टुल गरेर युज गरेर यस्तो यस्तो गरेको छु भनेर भन्यो भने they will happy. कुनै पनि कम्पनीको मान्छेहरू चाहिँ तिमीले एआई टुल चलाउन आउँछ भनेर यिनीहरूले यसले चोरी गर्यो, यसले सबै एसाइनमेन्ट हेल्प गरेर चोरेर ल्याएर गरेको भनेर सोच्दैन क्या। If you know AI tool होइन, यसले चाहिँ हाम्रो कम्पनीको लागि सोल्युसनहरू ल्याउन सक्छ, नयाँ नयाँ एआई युज गरेर फास्टर बेटर सोल्युसन ल्याउन सक्छ भनेर सोध्छ क्या। So
Okay, so basically AI चाहिँ लर्न गर्नु पऱ्यो। यदि एआई लर्न गरेन भने चाहिँ basically you gonna lose a job, तर एआईले नै जब खाने भन्ने चाहिँ हुँदैन, होइन?
छैन, एआईले जब खान्छ विश्वासै लाग्दैन।
Okay, I think that's pretty much it. मैले क्वेसन सोध्न खोजेको। Thank you Anish for your time, होइन? हामी फेरि पनि कुरा गर्दै गरौँला। सो जो जसले हेरिराख्नु भएको छ यो भिडियो, केही क्वेसन छ भने कमेन्टमा राख्नु होला। I'll get back to you, मैले जानेको जति, बुझेको जति भन्दै अहिले चाहिँ thank you भन्न चाहेँ। Thank you so much.
Thank you.